पीडितलाई न्याय दे, भित्ते पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी। नेपालीलाई नेपालमा बस्ने दिनको सुनिश्चितता गर।
स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ, जहाँ तपाईँ हामी जस्तै नागरिकको एउटा विज्ञता र दक्षताको आधारमा प्रमुख आयुक्त नियुक्ति हुन्छन्, त्यसको एउटा चाहिँ लिडर बस्छन् र त्यसले चाहिँ झपाझप एमाले भन्दैन, काङ्ग्रेस भन्दैन, रासपा भन्दैन, राप्रपा भन्दैन, माओवादी भन्दैन, सबलाई कराप झराप पारेर तुरुन्त जेल लैजान्छ। यसर्थ हामीले निरन्तर रूपमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको खारेज गरेर स्वतन्त्र नागरिक आयोग गठन नभएसम्म र सरकारबाट यो देशको समृद्धि र सुख शान्ति सम्भव छैन। जबसम्म नागरिकको हातमा यो सत्ता सरकारले सत्ता सुम्पिँदैन तबसम्म निरन्तर आन्दोलनमा छौँ। तपाईँले देखिरहनु भएको छ, यो आन्दोलन सानो भएको छैन क्या, यो संसारभरि यो आन्दोलन यति झिल्को उठेको छ कि आज टुँडिखेलसम्म पुगेको छ, कहिले कैलालीसम्म पुगेको छ, कहिले बालुवाटारभित्र पुगेको छ, कहिले संसद भवनभित्र पुगेको छ। बिस्तारै बिस्तारै उनीहरूको बेडसम्म पुग्नेछ। यो तपाईँको क्यामेराले बिस्तारै खिच्नेछ। बेडमा उफ्रेका, एसी निकालेका, कुर्सी निकालेका, बेड निकालेका, उनीहरूको उफ्रेका, उनीहरूको घर फोरेका, सिंहदरबारको बालुवाटार फोरी, बालुवाटारको गेट फोरिएका, सिंहदरबारको बालुवाटारको गेट फोरिएका सबै चिजहरू यही दृश्यले खिच्नेछ। यसको लागि केही समय धैर्य धारण गर्नुहोला। हामी एउटा व्यापक तयारीमा छौँ। यस्तो तयारी छ कि अब नागरिकको सर्वोच्चताको सरकार मात्र स्थापित हुन्छ।
सिटी दिनदिनै अशान्ति बन्दैछ त, किन?
यो बालेन सिटी भन्दाखेरि पनि बालेनभन्दा माथिको नेतृत्वहरू चाहिँ अलिकति सक्षम भइदिनु भएको भए युवाको आवाजलाई थुन्ने होइन, युवाको आवाजलाई सुन्ने काम गर भनेर चाहिँ हामी चाहिँ यहाँ अगाडि आएका हौँ।
अब तपाईँहरू यहाँ युवाहरू नेतृ यहाँनिर उत्रिराख्दाखेरि होइन, अहिले जताततै महानगर बालेनको पनि चर्चा छ होइन, के भन्नुहुन्छ तपाईँ?
बालेन जतिको सक्षम, बालेन जतिको नेतृत्व गर्न सक्ने व्यक्ति चाहिँ हामीले प्रधानमन्त्रीको कुर्सीमा, गृह मन्त्रालयको कुर्सीमा, प्रत्येक मन्त्रालयको कुर्सीमा चाहिँ हामीले चाहिँ देख्न चाहन्छौँ। र यहाँ जति पनि युवा साथीहरू हुनुहुन्छ उहाँहरू सबैजना सक्षम हुनुहुन्छ, पढे लेखेका हुनुहुन्छ, सबैजना रोजगारीपूर्ण अथवा व्यवसाय भएका व्यक्तिहरू हुनुहुन्छ होइन।
अब यहाँनिर बालेनको सपोर्ट गर्नेहरूलाई सम्म कोच्न थालिसके।
होइन, बालेनको सपोर्ट गर्ने कोच्ने मान्छेहरू चाहिँ कस्तो भन्नु, त्यो भनेका झोलेहरू हुन् क्या, जो चाहिँ झन्डा बोकेर मन्त्रीको पछि पछि हिँड्छन् उहाँहरूले हो कोच्ने भनेको।
अब यहाँनिर बालेनको सपोर्टमा गीत निकाल्दाखेरि सरुवा हुन थालिसक्यो, उहाँलाई जागिरबाट निकाल्न थालिसके।
अब यतिसम्म हुन थाल्यो कि यहाँ विरोधै नगर, सधैँभरि जय जयकारै मात्रै गर्नुपर्छ। ठुला नेतृत्वहरू जसले पहिलादेखि नै धेरै वर्ष अगाडिदेखि नै देशको नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले चाहिँ सधैँभरि जय जयकारै मात्रै पाउनुपर्छ भन्ने होइन। जति उहाँहरू गलत हिँड्नुहुन्छ, अब युवाहरू जागिसके, उहाँहरूलाई गलतको विषयमा उहाँहरू बोल्नको लागि तत्पर तयार हुनुहुन्छ। हामी ज्यान फालेर दिनरात नभनिकन, घाम पानी नभनिकन विगत 21 दिनदेखि चाहिँ लामो समय भइसक्यो, हामी यसरी नै आन्दोलनरत छौँ र हामीलाई विश्वास छ कि जसरी यो 5 वर्ष हकम्यादको लागि हिजो खारेज हुने चाहिँ जुन नीति ल्यायो त्यसरी नै हामीले गरेका मागहरू, भ्रष्टाचार विरुद्धका मागहरू, मिटर ब्याज सम्बन्धीका समस्याहरू छन्, बलात्कार, हत्या, हिंसा कुरा पार्टीबाट संरक्षित जति पनि कुराहरू छन् यो सबै विशुद्ध हुनुपर्छ, न्यायालय विशुद्ध हुनुपर्छ। यो सबै कुराहरू जति पनि व्यतिथि छन् त्यसको विरुद्धमा हो हाम्रो आन्दोलन।
अब तपाईँहरू सत्ता पल्टाउँछु भनेर हिँडिराख्नु भएको छ, तर दिनदिनै तपाईँहरूको युवा जमात घटिरहेका छन्, सक्नु होला त?
थोपा थोपा मिलेर समुद्र बन्ने हो, प्रायलाई थाहा छैन नि त।
खोइ त थोपा थोपा घटिरहेछ, बढ्नु पर्नेमा
होइन, एकदमै बढ्छ यो आन्दोलन। हामी एकजना आगो भनेको एउटा सानो झिल्कोले बल्ने हो नि त। त्यो कारणले गर्दा सुरुमा नै म एउटा घरै जलाउँछु भनेर हामी आएका होइनौँ।
तपाईँ।
हामीले बिस्तारै बिस्तारै मान्छेहरू जति पनि बुझ्दै हुनुहुन्छ, जोडिँदै आउनु भएको छ, शिक्षित मान्छेहरू हुनुहुन्छ, जसले बुझ्दै हुनुहुन्छ उहाँहरू चाहिँ हामीसँग साथमा हुनुहुन्छ। पक्कै पनि पछिल्लो समयमा उहाँहरूले हामीलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
तर यहाँनिर हामीले हेर्दा पटक पटक प्रहरीलाई चाहिँ जिस्क्याउन आए जस्तो, एक दिन आयो यहाँ फेरि आयो, यहाँदेखि तपाईँहरू अगाडि बढ्नै सक्नु भएको छैन।
हामीसँग प्रहरी र हामीले सकेसम्म शान्तिपूर्ण नै आन्दोलन गर्छौँ भनेर अगाडि बढेको हो होइन। त्यो कारणले गर्दाखेरि पनि हामी हिंसा फैलाउन आएका होइनौँ। हामी शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण हाम्रो आवाज माथिसम्म पुगोस् भन्ने मात्रै हाम्रो मान्यता हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। भ्रष्टाचारीहरूको सरकार मुर्दाबाद, भ्रष्टाचारीहरूको सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ।
को बोलिराख्नु भएको छ? म पनि पहिला एमालेको लागि ज्यान दिने मान्छे हो भनिराख्नु भएको थियो, अहिले छोडेर आउँदा पनि युवाहरूले तपाईँको बोली सुन्दैनन्, टेर्दैनन्, सडकमा आउँदैनन्। के भएको यो युवाहरूको के हो, दिमागमा के छ?
यो कति भन्नु क्या, नेपाली जनतालाई भेडा भनेर जुन स्याम्बोलिक दिएको छ नि पहिला, यो लागु भएको जस्तो मलाई लाग्यो क्या।
हो।
कारण के हो भनेदेखि एकैले चेताउनी तपाईँहरूको, साँच्चीकै ब्याचलर डिग्री होल्डरलाई पनि घरको बाबुआमाले थुनेर राखेको हो कि क्या हो? एउटा कुरा चाहिँ के लाग्छ भने बाबुआमाको अगाडि छोराछोरीको, छोराछोरीको अगाडि बाबुआमाको केही पनि लाग्दैन क्या। हिजो बालेनलाई जिताउनको लागि तपाईँको अमेरिकामा भएको छोराछोरीले यदि यसपालि तपाईँहरूले बालेनलाई भोट दिनु भएन भने हामी घर आउँदैनौँ मानिदिनुहोस् भनेर छोराछोरीहरूलाई त्यो खालको छोराछोरीहरूले बाबुआमालाई चाहिँ एउटा अठोट गरेको थियो के। तर छोराछोरीले कहिले पनि बाबुआमाले छोराछोरीको कुरै काटेन क्या, झुट बोल्नु सक्दैन क्या। नेताभन्दा, पार्टीभन्दा, झन्डाभन्दा मेरो छोराछोरी सानो हुनु सक्दैन भनेर जुन अठोटका साथ बालेनलाई अत्याधिक मतले भोट जितेर चाहिँ पचासौँ हजार मतले जित्यो नि, साँच्चीकै यो देशको राम्रो निट एन्ड क्लियर मान्छे अब यो देशमा उठ्दाखेरि उहाँहरूलाई किन नजिताउने? तपाईँहरूको दिमाग कहिले खुल्छ, होस कहिले खुल्छ? जसरी सहकारी पीडित यो 22 अरब राज्यको नाममा आउनु पर्यो भनेर हामी यसरी चाहिँ आफ्नो व्यवसाय बिजनेस त छोडेर आएको छौँ नि, राज्यलाई कर तिरेर बसेको मान्छे हौ नि हामी पनि, होइन? किन आयौँ त हामी? यो तपाईँहरूको निम्ति लड्या हो नि त। अब खाने मान्छे, पीडित हुने मान्छे चाहिँ कानमा तेल हालेर बस्दिने हो त? यो भिडियो हेरेर लाइक गरेर कमेन्ट गरेर बस्ने हो त? उहाँहरू आइदिनु पर्दैन सडकमा, हो कि होइन भन्नुहोस् त? लज्जास्पद छ नि त एक हिसाबले यो माहौल त, होइन? किनभने यो माहौल त पचासौँ दोबर भन्नु हुनुपर्ने हो नि। अब पनि तपाईँहरू के को निम्ति कसको पछाडि चाहिँ लागेर यो देशलाई कालोतर्फ लाँदै हुनुहुन्छ? तपाईँको छोराछोरीले भोलि पर्सि तपाईँलाई सराप्ने छ। आज मेरो छोराछोरीले मैले के जवाफ दिने भनेर म आज रोडमा आएको हो क्या। छोराछोरीले सोध्छन् नि त। आज ग्लोबल जमाना छ, साँच्चीकै अमेरिकामा के अरे मोबाइल मार्फत छोराछोरी एकैचोटि अमेरिका पुग्छ, अस्ट्रेलिया पुग्छ, त्यहाँको देश त्यस्तो छ, सपनाभन्दा सोच्नै अस्ट्रेलिया छ, हाम्रो देश यस्तो छ, के गरेको बा? किन यस्तो भ्रष्टाचारले थलिएको देशमा तपाईँहरू बस्नु? आवाज उठाउनुहुन्न तपाईँहरूले भन्दाखेरि छोराछोरीले के भन्ने? उसैको लागि भए पनि रोडमा आएको। तपाईँहरूको पनि छोराछोरी होला नि, विज्ञ होला नि, 12 क्लास नपढेको त कोही पनि नहोला। अब आउनुहोस् न, रोडमा आउनुहोस्। यहाँ कसै मान्छेलाई चर्चित बनाउनलाई, कसै मान्छेलाई मन्त्री बनाउनुलाई, कसैको चाहिँ आफ्नो एउटा चाहिँ विचारलाई माथि, यहाँ सबैको विचारलाई, सबैको चाहिँ जुन यो आन्दोलनको एउटा माग छ, यो सबैलाई समेटेर हामीले अगाडि आएको हो क्या। हामीलाई यो आन्दोलन सफल भयो भने यो देशको मन्त्री हुनु पनि छैन, यो देशमा यो गर्छु ऊ गर्छु भनेर हामीसँग केही स्वार्थ पनि छैन, हेर्नुहोस् होइन। तर जसले लिडरसिप गर्नु सक्छ, जसले यो देशलाई हाँक्नु सक्छ, जो निट एन्ड क्लिन छ, यो देशबाट एक रुपियाँ पनि भ्रष्टाचार गर्ने नियतै उसले राख्दैन भने त्यस्तो मान्छेलाई भोलिको प्रधानमन्त्री बनाउन चाहन्छौँ क्या हामी। हाम्रो त केही पनि स्वार्थ, केही पनि सेल्फिसै होइन क्या, राजनीतिक विषयवस्तुले यहाँ आएकै होइन।
कसलाई बनाउने भनेर सोचिसक्नु भएको छ कि त्यो अब सोच्नु बाँकी नै छ?
होइन, अब तपाईँहरूलाई पनि राम्रै थाहा छ, सबै कुरालाई थाहै छ होइन। जस्तो अब यो देशमा अलिकति क्यापेबल नेताहरू देखिएको, उहाँले त्यो देश बनाउने नमुना खाका एउटा स्याम्पल साँच्चीकै 2 वर्षमै कोरेर यो मान्छेले चाहिँ यो देश हाँक्न सक्छ, यो मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाइयो भने साँच्चीकै यो देशले चाहिँ एउटा खाकामा जान्छ, यो देश विश्वको नमुना देश पनि नेपाल हुनसक्छ भन्ने मान्छे चाहिँ हामीले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहलाई देखेका छौँ है। र उहाँलाई केही पनि प्रेसर छैन अहिले हाम्रो तर्फबाट, यो आन्दोलनलाई सपोर्ट गरिदेऊ, यो आन्दोलनमा आएर दुई शब्द भनिदेऊ, केही पनि भन्दैनौँ हामी के, किनभने हामी आफ्नो उहाँले हेरिराख्नु भयो होला, हेरिरहनुहोस् क्या, हाम्रो लडाइँ उहाँहरूप्रति होइन।
उहाँले हेरिराख्नु भएको छ तपाईँहरूको कुरा सुनिराख्नु भएको छ।
तर त्यो मान्छे जुन काम गरेर राखेको छ, साँच्चीकै देशले माग्यो, युवाले पल्टायो, सत्ता कब्जा भयो, अब अप्सन ल्याउनुहोस्, प्रधानमन्त्री ल्याउनुहोस् भन्यो भने चाहिँ हामी सिधै त्यहाँ गएर काठमाडौँ महानगरपालिकाको मेयरलाई पहिला
ए बालेनलाई।
भनेपछि प्रधानमन्त्रीको कुर्सी खाली गरे हुन्छ, बालेन शाह आउँदैछ प्रधानमन्त्री बन्न।
बालेन शाह आउँदैछ। यो अब हिजो एक्लो अजय श्रेष्ठले भन्दै थियो, अहिले साथीहरूको तपाईँको आवाज देखिनु भयो भने त्यो आवाजमा पनि बालेनकै आवाज देखिएको छ। त्यसले गर्दाखेरि अब हामीले गर्ने भनेको आह्वान यही नै हो। साँच्चीकै अब तपाईँहरू फेरि पनि म अलिकति अप्ठ्यारो लाग्छ मलाई है, जनताहरू नेपालको देख्दाखेरि म अलिकति दुखी छु होइन, किनभने हिजो मिडियामा ठुलो ठुलो कुरा गरेर तपाईँको बालेन शाहको, तपाईँ पत्रकार मित्रको धेरै त्यो ऊ भिडियो त म बालेन शाहकै देख्छु है, त्यहाँनिर अलिकति नकारात्मक मैले बोल्यो भने यति धेरै छोप्छ तपाईँको भ्युवर्सभन्दा कमेन्ट धेरै आउँछ क्या।
भनेपछि आज दुखी हुनुहुन्छ तपाईँ?
त्यो मुर्दारहरू कहाँ छ त? आउनु पर्ने रोडमा भने क्या, कमेन्ट मात्रै गर्ने फेसबुकमा बालेन आऊ देश बचाऊ होइन। हामीले एउटा अलिकति बालेन सुध्रन भनेर त्यहाँनिर एउटा खालको चाहिँ करेक्सन गऱ्यो भने बालेन विरुद्ध तपाईँ यस्तो बोल्ने हो उस्तो बोल्ने हो भनेर उहाँहरू एकदम अन्धभक्त लागिरहेछ। रोडमा त एउटा झिँगा पनि देख्दैन त यहाँ, कुन दुलोबाट कुन कुनाबाट के राज्यको पैसा खाएर कहीँनिर छेकिदिएछ तपाईँलाई पनि, त्यो समर्थकहरूलाई पनि। आउन बालेन समर्थक त्यहाँ त करोडौँ देख्छु त मैले, तर यहाँ आउँदाखेरि त तपाईँको आँखाले देखेको होला 200 छ यहाँ मान्छे, किन भुक्दै हुनुहुन्छ तपाईँको मिडियामा? तिनीहरूले आउनु पऱ्यो नि देश बचाउनलाई। हामी त रोडमा छौँ त यार, यहाँ हामीले त भाषण मात्रै गरेका छैनौँ, मर्न पनि तयार भनेर आएको हो कि होइन? हिजो एक्लो अजय श्रेष्ठ न्यु रोडमा लड्या होइन, त्यत्रो मान्छेसँग लड्या होइन, म एक्लै त थिएँ नि, को थियो देख्नु भएको छ तपाईँले? त्यहाँ कोही बोलेको छ? निरन्तर आज त रोडमा आएको छु। हिजो तपाईँलाई बसाएर मैले कुनै होटलमाबाट चाहिँ अफिसबाट चाहिँ इन्टरभ्यू दिन्थे भने यो अजय श्रेष्ठ आज रोडमा छ नि, रोडमा हुँदाखेरि त्यो बालेन समर्थकहरू आउनु पर्दैन? त्यही भएर छ नि
ए तपाईँको माग भने चाहिँ के देखियो भन्दाखेरि जनताहरूलाई रोडमा ल्याउने
जनताहरू रोडमा आउनु पर्यो, आउनु पर्यो।
है, त्यही देखियो तपाईँको मेन।
कमेन्टमा मात्र होइन जय बालेन, सडकमा आएर पनि भन्नु पर्यो।
कमेन्ट मात्रै होइन, सडकमा आएर पनि भन्नु पर्यो, देखिनु पनि पर्यो नि, यहाँ माहौल देखिनु पर्यो नि।
भनेपछि अब बङ्गलादेश जस्तो श्रीलङ्का जस्तो बन्ने छाडकाट देखिएन होइन तपाईँको कुरा अनुसार?
हिम्मत हार्दै 10 वर्ष माओवादीले जनयुद्ध लडायो हो कि होइन? 10 वर्षपछि आयो, कति भयो? 21 दिन भयो। पहिलो कुरा चाहिँ एउटा कुरा के सोच्नुहोस् भने पत्रकारज्यू, कुनै पनि स्वच्छ निट एन्ड क्लिन मान्छेले एउटा अभियानलाई बुझ्नुपर्छ क्या सडकमा आउनुको लागि।
भनेपछि आउँछ समय। हो
म आएन भनेर म आत्तिँदै आँटिनँ। यो अजय श्रेष्ठ पनि 3 दिनपछि आएको होला नि त, साथीहरूलाई बुझ्यो होला नि त तपाईँहरूको अभियान के हो त? व्यक्तिगत अभियान हो, कसैलाई चाहिँ माथि लैजाने अभियान हो कि तपाईँहरू पनि कुनै नेता बन्ने अभियान हो? बिचमा अजय श्रेष्ठको अभियान बिचैमा छोडेर तपाईँहरूको अभियानको चाहिँ परिपूर्ति भएपछि हामी सडकमै मात्रै बस्नुपर्ने हो कि? त्यो कुरा उहाँहरूको विचार गर्नु पर्यो नि।
तपाईँको साथीहरूले के भनिराख्नु भएको छ भने आर्जु भाउजू, सबैको भाउजू, प्यारो भाउजू र प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई जेलमा हाल्ने तयारी गर्दैछ हुनुहुन्छ अरे तपाईँहरू भन्दै हुनुहुन्छ, के हो त्यो खासमा तयारी के गर्दै?
त्यो नारामा नारा मिल्या हो नि त। नारा भोलि एउटा ठुलो दुर्घटना भनेको त देशमा फेरि आर्जु भाउजू प्रधानमन्त्री भयो भने त अर्को दुर्घटना निम्ति आउँछ नि त। साँच्चीकै शेख हसिनाको
होइन, महिला प्रधानमन्त्री हुनु राम्रो होइन र भने देशमा।
हो, तर निट एन्ड क्लिन हुनु पर्यो क्या। उहाँ ल भनिदिनुहोस् त, तपाईँ 1000जनालाई सोध्दै हिँड्नुहोस् आर्जु भाउजू कस्तो छ भनेर, उहाँले भन्नुहुन्छ नि त। ल उहाँले 1000जनामा छ नि, 500जनाले राम्रो भयो भने ओके, ल म 555जनाले राम्रो, 445जनाले नराम्रो, 555जनामा म जान चाहन्छु। बहुमतको चाहिँ हुनुपर्छ क्या जे चिजमा पनि। त्यो 10जनाको ग्रुपमा चाहिँ 2जनाले चाहिँ नराम्रो भन्दैमा हुँदैन क्या।
कसलाई बनाउने त? महिला बनाउने भनेपछि तपाईँलाई के लाग्छ, कसलाई बनाउने राम्रो हुन्छ जस्तो लाग्छ? जस्तै बालेनलाई त
फेरि यहाँ तपाईँहरूकोमा चाहिँ 2 जिब्रे र 4 जिब्रेको कुरा आउँछ, हेर्नुहोस् पत्रकारज्यू होइन। अजय श्रेष्ठले हिजो अलिकति एमालेको कुरा गर्दाखेरि 2 जिब्रे भनेछ अरे होइन। अनि त्यो केपी ओली र शेरबहादुर देउवा त पानी बाराबार थियो कि थिएन? तपाईँकै मिडियाले खिच्या हो कि होइन? यो बुढो रुखलाई किन पानी हालेको, यो सकिसक्यो, एज खत्तम, डेट एक्सपायर, अब आउँदैन भनेको होइन। पानी बाराबार थियो नि। आज तिनै दुईजना हल बाँधेर त्यहाँभित्र यो सदनलाई, यो जनतालाई लुट्दाखेरि चाहिँ तपाईँहरू 2 जिब्रे।
तपाईँहरू यहाँ घाम पानी भन्दै भोक भोकै तिर्खा तिर्खा यहाँ आउनु भएको छ आन्दोलनमा, तर उहाँहरूले बालेन शाह तपाईँले जति पनि नाम लेख्नुभयो होइन, सोभिता गौतमदेखि लिएर सुमनाको, उहाँहरूले कोही केही भन्नुभएको छैन, न स्ट्याटस लेख्नु भएको छ युवाहरूको पक्षमा।
अलि पछाडि आऊ नानी, नानी।
नाइ, यस्तो हो, अब उहाँहरूले अब हामी के भन्छौँ भने मेरो पर्सपेक्टिभमा है, जस्तो मलाई के लाग्छ भने चाहे जसले जेसुकै गरोस्, चाहे कुनै पनि क्षेत्रको मान्छे होस्, कुनै पनि सङ्घ संस्थाको मान्छे होस्, कुनै पनि पार्टीको मान्छे होस्, यदि कसैको इन्टेन्सन प्योर छ, यदि कसैले राम्रो काम गर्न खोजिरहेको छ भने उसको खुट्टा तान्ने भन्दा उसको हात तान्नेतिर लाग्नुपर्छ भन्ने मेरो इन्टेन्सन हो। सो जब म यहाँनिर यो हाम्रो जो संस्था छ त्यो उहाँहरूले जो 9वटा बुँदाको माग गरेर चाहिँ जो यो आन्दोलन गरिरहनु भएको रहेछ, मलाई चाहिँ ठिक लाग्यो, किनकि यो चाहिँ नेपाली जनताको पक्षमा रहेछ। मैले चाहिँ म कस्तो खालको मान्छे छु भने म पहिला पढ्छु, म बुझ्छु, मलाई बुझेर एक्चुअलीमा सही लाग्यो भने चाहिँ बल्ल म त्यसमा आबद्ध हुन्छु। सो यहाँनिर जो 9वटा मागहरू गरिएको थियो, मैले जो सरस्वती पढेँ, त्यसमा चाहिँ एउटा आम जनताको हितमा बोलिएका पक्ष जस्तो लाग्यो। र जो एउटा हामी कस्तो छौँ भन्दाखेरि हामीलाई धेरै कुरा थाहा भए पनि हामी अन्याय सहेर आँखामा पट्टी लाएर बसिरहेका हुन्छौँ, तर हामी युवाले झकझक्याउनु चाहिँ जरुरी छ भन्ने कुराको मैले चाहिँ यहाँनिर एउटा आभास गरेँ। सो त्यही भएर म यहाँ छु। मलाई धेरै डिपली त्यति धेरै कुराहरू थाहा छैन। म जसको इन्टेन्सन प्योर देख्छु म उसलाई सपोर्ट गर्छु। जस्तो मेरो इन्टेन्सनमा मैले भने त मैले बालेन शाहको इन्टेन्सन प्योर लाग्छ, I am supporting him. So मैले तोसीमा कार्कीको इन्टेन्सन प्योर देखिरहेको छु, I am supporting him her होइन। जस्तो त्यसै गरी मैले जसको इन्टेन्सन प्योर देख्छु म उसलाई सपोर्ट गर्छु, चाहे त्यो कुनै पनि क्षेत्रको होस्।
भनेपछि केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू उहाँहरूको होइन सम्मानित पूर्व प्रधानमन्त्री अहिले प्रधानमन्त्रीको इन्टेन्सन राम्रो थिएन, त्यही भएर जनताले दुःख पायो।
यसमा त तपाईँलाई के लाग्छ? तपाईँ पनि एउटा पढे लेखेको मान्छे हुनुहुन्छ, तपाईँलाई के लाग्छ? त्यो त देखिरहेको कुरा हो।
हो।
हेर्नुहोस्, कुनै पनि कुरा भनेको नतिजाले देखाउने कुरा हो, राइट? तपाईँ कति पढ्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा होइन, तपाईँ पढेर पास हुनुहुन्छ कि हुनुहुन्न महत्त्वपूर्ण कुरा त्यो हो। तपाईँले कति खेती गर्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन, तपाईँले खेती गरेको खेतीबाट फल फल्यो कि फलेन महत्त्वपूर्ण कुरा त्यो हो। तपाईँले देख्नु भएको छ देशको प्रगति देख्नुभयो? उहाँहरू प्रधानमन्त्री भएको हामी साना भएदेखि हो होइन, उहाँहरूको नाम सुनेको, खै त प्रगति देख्नु भएको छ? यदि देश प्रगतिको उचाइमा छ भने तपाईँले त प्रश्न छ त, त्यो भन्नै पर्ने कुरा होइन, त्यो सोध्नै पर्ने कुरा होइन, त्यो हर व्यक्तिलाई थाहा छ त, हरेक व्यक्तिलाई थाहा छ। सुनकाण्डका नायकीहरू कहाँ छन्? भ्रष्टाचारीका नायकीहरू कहाँ छन्? हरेक कुरा हरेक युवाको सामु पुगिरहेको छ, तर त्यसको प्रमाणसहित कोही जेलमा परिरहेको छैन। तपाईँहरूलाई सबै कुरा थाहा छ त, यो कुरामा मलाई सोध्ने होइन नि।
जस्तो यो देशका नेताहरूले विकास गर्दैनन्, भ्रष्टाचार मात्रै गर्छन् भनेर कत्रो रिसर्च गर्नुभयो तपाईँले, कति टाइम लाग्यो तपाईँलाई रिसर्च गर्नु?
कसलाई राखेर
म मैले भ्रष्टाचारी मात्रै गर्छन् भनेर धेरै रिसर्च गरेको छैन, म क्लियरली भन्छु, मैले रिसर्च गरेको छैन।
केपी ओलीको बारेमा राम्रैसँग रिसर्च गर्नुभएको रहेछ।
मलाई मेरो पर्सपेक्टिभबाट मैले केपी ओलीलाई जति अब्जर्भ गरेको छु, म यति मात्रै के भन्छु भने केपी ओलीले एउटा स्किल्समा बहुत मास्टरी गर्नुभएको थियो, हो कम्युनिकेसन स्किल्स, र उहाँलाई मान्छेलाई मेनिपुलेट गर्ने तरिका थाहा छ। र उहाँ मेरो दृष्टिकोण है, यो फेरि मेरो दृष्टिकोण हो, यो सही हुन पनि सक्छ नहुन पनि सक्छ, तर मलाई के लाग्छ भने केपी ओली भन्ने मान्छेलाई एउटा म्यानिपुलेसन गर्ने तरिका थाहा छ, उहाँले मान्छेलाई म्यानिपुलेट गर्न सक्नुहुन्छ, उहाँले कुनै पनि झुटलाई हो कि भन्ने यसरी बोल्न सक्नुहुन्छ, तर त्यो एक्चुअलमा झुट हुन्छ फेरि। सो मैले चाहिँ त्यो देखेँ सिम्पल्ली, त्यही हो।
हुन्छ, तपाईँको उमेर त यहाँ सोधिरहेको थिएँ साथीहरूले, भर्खरको हुनुहुन्छ भन्दै थिए, भर्खरकै हुनुहुन्छ, 16-17को?
कति वर्ष हुनुभयो?
तपाईँबाट जति वर्ष लाग्छ म त्यति वर्ष भएँ।
त्यही त, भर्खरको कलिलो उमेरमा यसरी आन्दोलनमा उभिनु भएको छ होइन, देशको बारेमा चिन्ता लिनु भएको छ, अरूलाई मतलब
देशको बारेमा यत्रो चिन्ता लिनु भएको छ।
नै देशको बारेमा चिन्ता लिनुभन्दा पनि देखेसम्म सकेसम्म थाहा पाएसम्म केही गलत भइरहेको छ भने आँखामा पट्टी बाँधेर बस्नुहुन्न है भन्ने चाहिँ मेरो धारणा हो।
छैन।
जस्तो मानव मलाई देशको चिन्ता लिइरहेको छु म भन्दिनँ, किनकि पहिला त आफ्नो जिन्दगी बनाउनु पर्यो नि त। जबसम्म मैले आफ्नो स्वयं जिन्दगी बनाउन सकिरहेको छैन, परिवार बनाउन सकिरहेको छैन भने मैले पहिले सुरुमै देशलाई बनाउन सक्छु भनेर म भन्दिनँ, देशको चिन्ता ल्याएको छु पनि म भन्दिनँ। तर जो गल्ती भइरहेको छ त्यो गल्ती देखि देखि चाहिँ आँखामा पट्टी बाँध्नु हुँदैन। जसले सही गरिरहेका छन् उनको खुट्टा तान्ने होइन, हात तान्ने हो। म दुईटा कुरामा बिलिभ गर्छु, सम्पूर्ण नेपाली दाजुभाइले नि म यही आग्रह गर्छु, कसैले राम्रो काम गर्दैछ भने उसको खुट्टा नतान्नुहोस्, उसलाई हात तान्नुहोस्, उसलाई सपोर्ट गर्नुहोस्, चाहे त्यो जुनसुकै क्षेत्रको होस्, जुनसुकै क्षेत्रमा काम गरोस्, जेसुकै गरोस्, सपोर्ट गर्नुपर्छ भन्ने धारणा मेरो हो। धन्यवाद।
युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। जान तयार हो कि होइन? सबैजना हो। हामी आज सकेसम्म लड्नेछौँ। हामी प्रहरीलाई पनि अनुरोध गरिरहेका छौँ, पटक पटक प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो बाटो खाली गरिदिनुहोस्। तपाईँको लाठी हाम्रो छातीमा होइन, तपाईँको लाठी भ्रष्टाचारीको छातीमा बज्नुपर्छ। हामी तपाईँलाई सम्मान गरिरहेका छौँ। प्रहरी दाजुभाइहरू हो, हाम्रो शान्तिपूर्ण आन्दोलन हो, हामीलाई दमन नगरिदिनु होला, किनकि हामी पनि तपाईँहरूकै दाई भाइ दाजु दिदी बहिनी सबै हौ। हाम्रो लघुवित्त पीडितलाई न्याय दे, मिटर ब्याज पीडितलाई न्याय दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ। उल्टो बाटो हिँडेको सरकार मुर्दाबाद, उल्टो बाटो हिँडेको सरकार मुर्दाबाद, उल्टो बाटो हिँडेको सरकार मुर्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्टाचारीहरूको सरकार मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली जनताको एकता जिन्दाबाद। नाङ्गिएको सरकार मुर्दाबाद, नाङ्गिएको सरकार मुर्दाबाद, भ्रष्टाचारीहरूको सरकार मुर्दाबाद, भ्रष्टाचारीहरूको सरकार मुर्दाबाद। गिरिबन्धु टी स्टेटका नायकलाई पक्राउ गर।
अब हाम्रो आन्दोलनले गर्दाखेरि या अरू अरूको पनि आवाजले गर्दाखेरि 5 वर्ष हदम्याद खारेज भयो, राम्रो कुरा हो। यही आन्दोलनले गर्दा 22 अरब उठाउँछु भन्ने अवस्थामा पुगे, पहिला उठाउन्न भन्थे होइन, त्यो पनि राम्रो कुराहरू भयो। अहिले नेताहरू तर्सेको अवस्था छ, डराएको अवस्था छ। अस्ति हाम्रो साथीहरूले जुन टुडेलको आन्दोलनले झन् झस्काएको अवस्था छ र देशव्यापी रूपमा यो डढेलो जसरी सल्किरहेको छ, यिनीहरू यसले गर्दाखेरि नेताहरू झस्केछन्, तर्सेछन्, उनीहरू एकदमै उसमा छन्। अब यो आन्दोलन सफलताको चरम नजिक छ, बिस्तारै बिस्तारै हामी सफलतामा पुग्छौँ।
होइन, डाक्टर साहब, पहिलाको भन्दा अहिले चाहिँ मासु यहाँहरूले थोरै उतार्न सक्नु भएन, कम हुँदै गयो भन्नु के हो?
अब आज हाम्रो 3 ठाउँमा भएको हुनाले कोही साथी उतातिर गए, कोही ललितपुरतिर गयो एउटा टोली गोदावरीमा आन्दोलन भनेर, एउटा फेरि नारायणटारतिर गयो, अनि कोही साथी भ्याली बाहिर पनि गयो।
ए
र अर्को कुरा चाहिँ सधैँ मैले 200-300 जनालाई फोन गरेर बोलाउँथेँ कि आज बिहानैदेखि हिजोदेखि आन्दोलन आन्दोलन भयो, अनि बोलाउन नि कसैलाई पनि भ्याइएन, जस्ट फेसबुकको भरमा मात्रै चाहिँ हो आएको।
भनेपछि यो आन्दोलनले अब एउटा यो आन्दोलन सशक्त हुन्छ र भोलि राज्यको नेतृत्व तहमा गएर देश बनाउँछ।
अबको एक हप्ताभित्र हेर्नु 20 देखि 30 हजार मान्छे यहाँ उत्रिन्छन्, देश पनि बनाउँछ, यिनीहरूलाई धकाल्छ, यिनीहरूलाई साइड लगाउँछ। त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गरेर उनीहरू मार्फत चाहिँ जुन यो मेरिटोक्रेसीको आधारमा नियुक्तिलाई खारेज गरेर भ्रष्टाचारको अन्त्य गरेर सबै कुरा डिजिटल गराएर सबै कुरा पेपरलेस गराएर एकदम सामाजिक र आर्थिक विकासमा अगाडि बढ्छ देश।
डाक्टर साहब, म यहाँ
अहिले भएका नेताहरूमध्ये एउटा अहिले भएका नेताहरूमध्ये कसलाई तपाईँको टिममा अटाउनुहुन्छ अहिले भएका नेताहरूमध्ये?
अब अहिले भएका स्वतन्त्र जति पनि मेयर साहबहरू छन्, अब बालेनदेखि हर्कदेखि गोपीदेखि म सबैलाई आइदिन अनुरोध गर्न चाहन्छु। अब स्वतन्त्र पार्टी दुर्गा दाई लगायतको टिमहरू जो जो भन्न त अब यो नन विवादित व्यक्तिहरू सबैजना आइदिनु होला पनि म अनुरोध गर्न चाहन्छु। पार्टीभित्रका पनि चन्द्र भण्डारी, भीम रावल सहयोग गर्नुभएको छ, हामीलाई साथ दिनुभएको छ र सबभन्दा ठुलो साथ सहयोग भनेको चाहिँ हामीलाई यो नागरिक समाज र बुद्धिजीवीहरूले दिनुभएको छ कि, जस्तो सुरेन्द्र केसीदेखि लिएर युवराज सङ्ग्रौलादेखि लिएर होइन, अब हाम्रो यो भनौँ धेरैजना अरू भनौँ सूर्यराज आचार्य सरदेखि लिएर अब डक्टरहरूदेखि लिएर इन्जिनियरहरूदेखि लिएर अब हाम्रो भनौँ धेरैजना विद्युत वर्गको र मजदुर वर्गको दुईवटा वर्गको चाहिँ एकदम धेरै साथ छ हामीलाई।
त्यही त यो
र भन्नु सर,
यहाँलाई दुईवटा प्रश्न छ होइन। अबको प्रश्न चाहिँ के छ भने तपाईँहरूको यो मार्चले, तपाईँहरूको यो विरोध प्रदर्शनले गर्दाखेरि अहिलेको सरकारको काम कारबाहीमा चाहिँ गतिरोध के अरे उत्पन्न भयो, काममा विरोध भयो, काममा चाहिँ सहज तरिकाले काम गर्न मिलेन भन्ने कुरा आयो। यसलाई चाहिँ गुप्तचर विभागले तपाईँहरूलाई चाहिँ नेगेटिभ कारबाही, नेगेटिभ चाहिँ प्रदर्शन गरेको, नेगेटिभ काममा चाहिँ आलोचना गरेको भनेर त्यस्तो एउटा नराम्रो टिमको एउटा आतङ्क फैलाउने टिमको नाममा चाहिँ यहाँलाई गुप्तचर विभागले नामाङ्कित गरेको छ। अरे यहाँहरूको टिम
एकदम एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूले जिउँदै मान्छे काट्नुभयो, 14 वर्ष जेल बस्नुभयो, आतङ्क भएन। कोही कोही साथीहरू जङ्गल जानुभयो 12 वर्षसम्म, 17,000 मार्नुभयो, आतङ्क भएन। हामी त भनौँ न त गाउँ गाउँमा गएर 700भन्दा धेरै शिविर गर्दै र स्वास्थ्य सेवा अहिले पनि हामीले पशुपतिमा निःशुल्क उपचार गरिरहेछौँ, किसानको उत्पादन किन्दै अहिले पनि हामी बरु आफै नाङ्गिन्छौँ होइन, बरु आफै कपडा खोलेर हिँड्छौँ, तर हामीले चाहिँ जनतालाई दुःख दिँदैनौँ भनेर अब केही पनि नगर्दाखेरि कसैले हामीलाई चाहिँ विदेशीको दलाल भन्छ भने दलाल त यिनीहरू हो नि होइन। र म के भन्छु भन्दाखेरि यो आन्दोलन कसैले पनि 1 रुपियाँ अहिलेसम्म दिएको छैन, कसैले पनि। हामी आफैले 10-10 हजार उठाएर अलिअलि उठाएर गरिरहेछौँ होइन। अनि त्यो अनुसार हो हामीले 1 रुपियाँ कसैको लिँदा पनि लिँदैनौँ।
कुरो उठेको छ।
अहिलेसम्म करोडौँभन्दा धेरैको हामीले सेवा गऱ्यौँ होइन, स्वास्थ्य सेवा दिइरहेछौँ होइन, बिरुवा रोपेछौँ। विदेशीको 1 रुपियाँ मागेको छैन, नेपाल सरकारसित पनि मागेको छैन। विदेशसँग किन माग्दैन भन्दा यस्तै आरोप लाउँछ, हामीलाई चाहिएकै छैन। हामी मागेर देश हुँदैन, हामी मिहिनेत गरेर कमाएर देश बनाउने हो होइन, नेपालकै पानी खानी जल जङ्गल जडीबुटी सदुपयोग गर्ने हो। र अर्को कुरा भनेको चाहिँ तपाईँले भनेअनुसारले कसैले परिचालन गरेर परिचालित हुने व्यक्ति हामी होइन। विदेशी यो काङ्ग्रेस एमाले माओवादीहरू होइन, काङ्ग्रेस एमाले काङ्ग्रेस आतङ्ककारी गतिविधि गर्न थियो भने हामी विज्ञान पढेको मान्छे हो।
होइन, आतङ्ककारी गतिविधिहरू गर्नुभयो यहाँहरूले भन्ने आरोप लाग्यो कि
नेपालको पहिलो रकेट कसले उडाएको थाहा छ होला? हामीले गरे हो। मिसाइल कसले बनाएको? हामीले बनाएको। ड्रोन कसले बनाएको? हामीले बनाएको होइन। आतङ्ककारी भने त यिनीहरू अहिले भन्ने बेलासम्म पनि टिक्दैन, यिनीहरू टेक्नोलोजी नै प्रयोग गर्ने हो भने होइन।
गुप्तचर विभागको त्यो टिप्पणी छ अरे तपाईँहरू
जेसुकै टिप्पणी होस् हामीलाई आपत्ति भएन।
डाक्टर साहब, अब यो कुरातिर नजाउँ होइन।
मैले जनतालाई चाहिँ के क्लियर गर्न चाहन्छु भन्दा हामी सम्पूर्ण रूपमा नेपाली जनता, गरिब दुखी, किसान, मजदुर, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितहरूको अधिकारका लागि र यो देशमा भ्रष्टाचारको मुक्ति, शिक्षा स्वास्थ्य निःशुल्क र रोजगार सिर्जनाको निम्ति नेपाल भूमिबाट, नेपाल आमाबाट पशुपतिनाथको आशीर्वाद लिएर हिँडेका हामी युवा शक्तिहरू हौँ। हामी विदेशको कसैले पनि बोलाउँदा त गएको छैन हामी होइन, धेरै ठाउँमा भन्नु न।
युवा शक्तिलाई अहिले एउटा फेरि प्रश्न उठेको छ कि अहिले राष्ट्रवादी, असल राष्ट्रवादी भनिएका व्यक्तिहरू, अभियन्ता केही हुनुहुन्छ, स्वागत नेपालको केही टिमहरू छ होइन, उहाँहरूले यहाँहरूलाई के भन्नुभएको छ भने विश्वास मानेर युवा शक्तिलाई हामीले रोडमा पठाएको हामी प्रशंसा गर्न त गर्छौँ, तर उहाँहरूले आज कामको विरोध गर्नुहुन्छ, भोलि गएर फेरि माला लाउनुहुन्छ, दाइ सरी भन्नुहुन्छ। यो गतिविधिले उहाँहरू कुनबाट परिचालित हो, कसरी, अथवा चाहिँ ती दाईहरूसँग फेरि सहकारी हुने हो कि, यो डरले पनि अब अलिकति शङ्का भयो।
ल ल ल,
तर हाम्रो चाहिँ उहाँहरूलाई सपोर्ट छ भन्नुभएको थियो स्वागत नेपाल सरले। के हो
हामीलाई एकदम धेरैको साथ छ है। स्वागत दाइलाई म धन्यवाद भन्न चाहन्छु। आउनुहोस्, तपाईँ पनि झापाबाट आउने बित्तिकै आउँछु भन्नुभएको थियो। अब हाम्रो हिजो ध्रुवराज श्रेष्ठ सर पनि, लाल श्रेष्ठ आउनुभएको थियो, दिनेश उप्रेती सर प्रोफेसर पनि आइराख्नु भएको छ। अब युवराज सङ्ग्रौलाहरूको टिमहरूले पनि हामीलाई पूर्ण रूपमा साथ दिइराख्नु भएको छ। हाम्रो भूतपूर्व सुरक्षाकर्मीहरूको पनि साथ छ होइन। सहकारी पीडित, लघुवित्त पीडित, हाम्रो आज यो सडक र यो खोला बढाउनेबाट पीडित होइन, सबैजनाको साथ छ, सबैजनाले साथ सहयोग दिनुभएको छ। तपाईँहरू ढुक्क हुनु होला। मैले के मात्र गरेको भन्दा त्यही कुरालाई पुनः जगाउनु भएछ। जस्ट के भन्दाखेरि चाहिँ युवा युवा मिल्नुहुन्न, हामी मिलेर जानुपर्छ भनेर चाहिँ म युवा शक्ति साथीहरूसँग चाहिँ मैले जोसँग पनि राम्रो सम्बन्ध कायम राख्छु। चाहे दुर्गा दाई हुन्, चाहे रवि हुन्, चाहे बालेन हुन्, चाहे हर्क हुन्, चाहे गोपी हुन्, चाहे स्वागत दाई हुन्, चाहे जो हुन्। त्यही भएर चाहिँ हामीले यो सौहार्दपूर्ण वातावरण मिलाऊँ, हाम्रो पुस्ता नलडौँ, हामी मिलेर हाम्रालाई नमिल्नका लागि दुई चारवटा कारण होला नि, तर मिल्नलाई पञ्च
भने चाहिँ अघिल्लो पुस्ताले जे गर्यो अघिल्लो पुस्ताले गर्यो, अहिलेको पुस्तासँग त्यस्तो घटना र काण्डसँग जोडिएको छैन।
हो हो
हामीले यो पुस्तालाई अथवा अहिलेको नेतृत्वलाई, युवा शक्तिलाई सपोर्ट गर्नुपर्छ भन्ने यहाँहरूको
हामी एकजुट हुनुपर्छ, हामी युवा शक्ति एकजुट हुनुपर्छ, हामी एकजुट भएर देशको सामाजिक र आर्थिक विकासमा लाग्नुपर्छ, यिनीहरूलाई परिवर्तन गर्नुपर्छ, परिवर्तन गरेर यिनीहरूलाई फाल्नुपर्छ भन्ने हो। हामी त्यसमा चाहिँ एकीकृत रूपमा लागेका छौँ। जब सबैजना साथीहरू आइदिनु होला, भोलि हाम्रो शान्ति बाटिकामा ऊ छ भन्नुहोस् न।
तपाईँलाई एउटा अन्तिम प्रश्न, तपाईँले यो दिन प्रतिदिन मान्छेहरू रोडमा कम भएको जस्तो फिल भइरहेको छैन?
मलाई भएको छैन।
ए बढिरहेछन् मान्छेहरू दिन प्रतिदिन।
होइन, आज 3टा आन्दोलन थियो कि, आज हामी 3तिर थियो, 4तिर थियो, अनि त्यही भएर बुढाबुढीहरू, नागरिकहरू, सचेत नागरिकहरू।
अनि भोलि।
समाजकाे आवाज.com।